नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको चाहिँ आज पनि हामी अन्तर्संवादका लागि उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, हाम्रो यस युट्युब च्यानललाई सदा चाहिँ यहाँहरूले सब्सक्राइब गरी, लाइक गरी र सेयर गरी र विशेष गरी हाम्रो क्युआर कोडमा जोड्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै, हिजो प्रधानमन्त्री सुशीला कार्कीजीले दुईटा आफ्नो 16-17 बुँदे चाहिँ उहाँको यो राष्ट्रको नाममा सम्बोधन छ, त्यसमा दुईवटा बुँदा चाहिँ विशेष गरी चर्चामा छ। एउटा यो जेनजी आन्दोलनमा जुन ठाडै गोली हान्ने आदेश दिएको थियो र जुन जीवधनको क्षति भयो ती दोषीमाथि कारवाही गर्ने भन्ने त्यसमा प्रतिबद्धता जनाउनु भएको छ, नम्बर 1 त्यो। अर्को यो जुन चलेको छ यो सिस्टममा अहिलेको मौजुदा निर्वाचन प्रणाली पार्लियामेन्टको ठाउँमा या प्रेसिडेन्ट या प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुनुपर्छ भन्ने जो माग छ, त्यसलाई उहाँले स्पष्ट राम्रो के जवाफ दिनु, यो मेरो क्षेत्राधिकार पनि पर्दैन। संविधान संशोधन गर्ने भनेको वैधानिक पार्लियामेन्टको नै काम हो, उसैले गर्छ र यो मेरो क्षेत्राधिकार छैन, मलाई म्यान्डेट पनि छैन, म 6 महिनाभित्र चुनाव मात्र गर्ने हो भन्ने उहाँले आफ्नो व्यवस्था भनौँ या उहाँले टन्ट भनौँ, व्यङ्ग हानेको भनौँ या अर्को आन्दोलनको उहाँले चाहिँ अपेक्षा गरेको हो। यो के हो, बडा यसको चाहिँ राम्रोसँग सप्रसँग विश्लेषण भएको मैले देखाएको छुइनँ श्यामदाई।
हो, सही कुरा भन्नुभयो। दर्शकहरूलाई नमस्ते। म हिजो त्यो सम्बोधन सुनेपछि मैले खिलराजजीको भन्दा कमजोर प्राइम मिनिस्टरले बोलेको सुने, तर ओलीजी भन्दा ढिट, एरोगेन्ट भन्छन् नि, त्यो देखेँ मैले। उहाँले बिर्सिनुभयो उहाँ कसरी त्यहाँ प्राइम मिनिस्टर भएर आउनुभयो। त्यो भन्ने अधिकार उहाँलाई छैन। के माग लिएर आउनु आन्दोलन भएको थियो, त्यो आन्दोलनले बनाएपछि उहाँलाई प्राइम मिनिस्टर नियुक्त भएपछि त्यो आन्दोलनको माग त पुरा गर्नुपर्छ नि। मैले माने सुरुमा यिनीहरूको संविधान संशोधन भन्ने कुरा थिएन होला, डाइरेक्टली यी भाइ बहिनीहरूले बुझेनन् होला, तर सुशासन गर्नकै लागि यो चाहिँ संविधान बाधक छ भन्ने कुरा त सबैलाई थाहा छ नि। त सुशासन कायम गर्नको लागि नै यहाँ संविधान संशोधनको जरुरत छ। अब म सुशीलाजीलाई हामीले प्रश्न सोध्नुपर्ने कुरा के हो झाजी मेरो विचारमा भने, 21 गतेपछि उहाँले जुन परिवर्तित संसद ल्याउनुहुन्छ, त्यसबाट जुन सरकार बन्छ त्यसले सुशासन दिन्छ भन्ने के ग्यारेन्टी? उहाँ त आफ्नो 5 महिनाको मात्रै ग्यारेन्टी लिन सक्नुहुन्छ, किनभने अब त 5.5 महिना, 5 महिना बाँकी त होला नि अघि। त्यसको ग्यारेन्टी दिने काम त उहाँको हो नि, पहिलो कुरा। दोस्रो कुरा, यहाँ स्थिरता ल्याउने काम पनि, त्यो पनि ग्यारेन्टी दिने काम उहाँको हो। यो चुनावमा एउटा यस्तो सिस्टम उहाँले इभल्भ गर्नु पर्थ्यो जसले आउने सांसदहरूले त्यो चिज गर्न नपाओस्, त्यो लग्जरी नपाओस् जुन लग्जरी अहिलेसम्म 20 वर्षदेखि बिना संविधान, यो संविधान होइन नि, देश चलाइराखेको छ। म त के देख्दैछु भनेदेखि उहाँले यो आन्दोलनलाई तुहाएर उहाँले स्पष्ट भन्नुभएको छ, उहाँले कुनै कुरा चबाएर भन्नुभएको छैन, त्यसमा चाहिँ उहाँलाई तारिफ गर्नै पर्छ। उहाँले स्पष्ट भन्नुभएको छ कि मेरो काम यो होइन, तर उहाँको काम के हो भनेदेखि 21 गतेपछि जेनजीको माग अनुसारको सरकार बन्ने ग्यारेन्टी त दिनु पर्यो नि। त्यही पहिलेकै ग्यारेन्टीको सरकार, त्यही 12 बुँदे सरकार त्यही दिने हो भनेदेखि त यो आन्दोलनको के काम? अहिले देख्दाखेरि उहाँले 12 बुँदेलाई झन् बलियो बनाइदिनु भयो। एउटा यत्रो विकराल आन्दोलनले उल्टाएको सरकारलाई फेरि बलियो पारेर उहाँले फेरि स्थापित गरिदिनु भयो।
उहाँले त्यो सम्बोधनमा पार्टीहरूलाई विशेष गरी अनुरोध गर्नुभएको छ, यो चुनावमा तपाईँहरू भाग लिइदिनुहोस् भनेर। किनभने पार्टीहरूले लिएन भनेदेखि त यो चुनावको औचित्य छैन भन्ने कुरा उहाँले बुझेको छ। त यो चुनावमा हामीले त भनेकै छौँ नि, हामी दाजुभाइ कुरा गर्दाखेरि ठिक छ तपाईँले चुनाव गर्नुहोस्, त्यो चुनाव सँगसँगै जनताको मत लिनको लागि एउटा ब्यालेट पेपर अर्को थपिदिनुहोस् र त्यसमा जे जे कन्ट्रोभर्सी छ, यी भाइ बिनाको जे जे माग छ त्यसलाई चाहिँ त्यहाँ चाहिँ जनमतको रूपमा जनमत सङ्ग्रह गराइदिनुहोस्। त्यति भएपछि के हुन्थ्यो भने 21 गतेपछिको जोसुकै सरकार आओस्, ओलीजी नै फेरि प्राइम मिनिस्टर भएर आए पनि त्यो जनमत अनुसार उसलाई शासन गर्न कर लाग्थ्यो नि। त्यो जनमत अनुसार जोसुकै आए पनि जुन शासन व्यवस्था छ त्यो कायम गर्न कर लाग्थ्यो। यति त मैले सिकाइराख्नु पर्दैन। हामी त जुन दिन सरकार परिवर्तन भयो, जुन दिन व्यवस्था परिवर्तन भयो, हाम्रो पहिलो मागै यही थियो नि, हो कि होइन झाजी? हामीले कुनै पनि यस्तो दिन छैन हाम्रो कार्यक्रममा मात्रै होइन कि मसँग लिन इन्टरभ्यू लिन आउने जुनसुकै च्यानललाई पनि अगर सुशीलाजीले त्यो जनमतको कागज एउटा ब्यालेट राख्न सक्नु भएन भने 21 गतेको चुनावको कुनै औचित्य छैन। त्यति भइदिएको भए हामीहरूले 20 वर्ष सह्यौँ अन्याय र अत्याचार, 4 महिना हामीलाई सहनलाई अप्ठ्यारो थिएन नि। ठिक छ, डाइरेक्ट चुनावमा संसदमा चाहिँ उनीहरू नै आउँथ्यो होला एकछिनलाई भनौँ, तर जनमतले त तिनीहरूलाई बाँधिदिन्थ्यो नि त। त्यो त बाटो हामीले बताएकै हो नि त। यहाँनिर चाहिँ उहाँले जानी जानिकन जुन हिजो सम्बोधन गर्नुभयो त्यो आम जनता मात्रै होइन कि खास गरी अहिलेको जेनेरेसन, यङ जेनेरेसनमाथिको ठुलो धोका हो। 24 गतेको दिन सरकार तख्ता पलटको बेलामा त्यहाँ त जेनजी मात्रै थिएन नि त झाजी, हो कि होइन? सबै जनता आएका थिए। हो, त्यो जनताले त्यो आगजनी गरेनन् होला, त्यो गौरीबहादुरजीको फाइन्डिङले अनुसन्धानले आउला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो 19जना 22जना यहाँ 19जना काठमाडौँ र 3जना इटहरीमा जुन हत्या गर्यो त्यसको खिलाफ त सारा नेपाल उत्रेको थियो नि। त्यहाँ तपाईँले अहिले डाइरेक्ट त्यो गोली हान्नेलाई मात्रै समातेर के गर्नुहुन्छ? आफ्नो खुसीले त्यहाँ पुलिसले गोली हानेको छ। त्यो पुलिसको अफिसर होला, सिपाही होला, जोसुकै होस्, बिना अर्डर गोली चल्दैन। त्यो त लाटोलाई पनि थाहा छ। अर्डर यो त कस्तो भयो भन्नुहुन्छ भने यो 12 बुँदेमा तपाईँ चाहिँ क्याबिनेट डिसिजन गरेर गर्ने प्राइम मिनिस्टर चाहिँ चोखो हुने, उसको चाहिँ नीतिगत निर्णय हुने, त्यो नीतिलाई कार्यान्वयन गर्ने चाहिँ विरोध गर्यो भने जागिर जान्छ, विरोध नगर्दा जेल जान्छ। त्यसरी नै अहिलेसम्म बचेर आएको हो नि त। त्यही फर्मुला यसमा लागू भएको छ। यति स्पष्टसँग हुँदा हुँदै उहाँ त चिफ जस्टिस प्रधान न्यायाधीश भएको आधारले एउटा बाटो निकाल्नुहुन्छ जसमा जुन हिसाबले अन्डरस्ट्यान्डिङ भए तापनि 21 गतेपछिको जुन हाउस हुन्छ या जुन सरकारमा आउँछ, जुन पार्टी आउँछ, त्यसलाई हामीले बाँधिदिने, योभन्दा सजिलो बाटो अर्को थिएन।
श्यामदाई, छोटो मिठो शब्दमा नि कार्कीजीले जुन यो पोलिटिकल सिस्टमको चाहिँ यो डाइरेक्ट प्राइम मिनिस्टरको इलेक्सन वा प्रेसिडेन्टको इलेक्सनमा मेरो क्षेत्राधिकारमा परेन भनेर उहाँले जुन पब्लिकल्ली भन्नुभयो नि, यो त लाउड एन्ड क्लियर छ। यो भन्नु उहाँको व्यवस्था हो कि उहाँको निकम्मापन हो कि उहाँको यो कानुनी कुरा हो?
उहाँले जसले उहाँलाई प्राइम मिनिस्टर बनाए उनीहरूको अनुसार चलिराख्नु भएको छ। उहाँले आफ्नै मुखले भन्नुभएको छ नि, पार्टीहरूको समर्थनमा म भएको हुँ र जेनजी समेतको समर्थन, पार्टीहरू र जेनजी समेतको समर्थनमा म प्राइम मिनिस्टर भएको, आफ्नो रहरले भएको होइन भनेर उहाँले नेसनल फङ्सनमा राष्ट्रपतिको अगाडि लाइभ भन्नुभएको छ। त्यो त उहाँले होइन भन्न सक्नुहुन्न। त्यसैको तुरन्त बाद बेलुका राष्ट्रपतिले मलाई बडा जुक्ति लगाएर मैले संविधान बचाएँ र सबै पार्टीको सहमति र सहकार्यले यो सरकार बनेको हो भनेर त उहाँ आफै भन्दै हुनुहुन्छ। अनि उहाँहरूले त्यो चिज नमाने कसको भन्नु मान्ने? तर उहाँको बुद्धिमत्ता के हुन्थ्यो, उहाँको राष्ट्रियता केले झल्किन्थ्यो? अझ पनि टाइम छ। यो 21 गतेको चुनावमा उहाँले एउटा जनमतको लागि एउटा ब्यालेट हामी राख्छौँ, यो प्रश्न राख्छौँ, त्यसमा केही थप्नु छ भने एउटा कमिटी बनाएर थपे हुन्थ्यो। यो चुनावमा जबसम्म जनताको विश्वास हुँदैन यो चुनावको के औचित्य भन्नुहोस् त? राजा ज्ञानेन्द्रले आफ्नो 3 वर्षको शासनकालमा स्थानीय इकाइको चुनाव गर्न कोसिस गरे कि गरेन? कोही पनि गइदिएन, फेलका। भोलि यो चुनावमा कास्टिङ हुन सकेन कुनै कारणले, त्यसको जिम्मेवारी त सुशीलाजीले लिनुपर्छ नि। उहाँ त अहिलेको प्राइम मिनिस्टर हो नि, उहाँ चुनिएर आएको प्राइम मिनिस्टर होइन, उहाँ त परिवर्तनै ल्याएको प्राइम मिनिस्टर हो। उहाँ खिलराज जस्तो पनि होइन नि। खिलराज त एउटा टर्म सिद्धिएको संविधान सभालाई नेक्स्ट संविधान सभा गर्नको लागि त्यो चाहिँ प्योरली चुनावी सरकार हो, त्यो आन्दोलनबाट आएको होइन नि। यसलाई मेरो म्यान्डेट यति मात्रै हो भनेर भन्ने यो चाहिँ सुशीलाजीको काइयापन हो। म भन्छु, मलाई यो शब्द युज गर्ने मन थिएन महिलामाथि, तर काइयापन हो। उहाँले आफ्नो चरित्र देखाइदिनु भयो।
श्याम, यो अहिले त अब दसैँको सिजन चलिरहेछ। यहाँ मुलुकमा तीनवटा आन्तरिक सिक्युरिटी थ्रेट चाहिँ देखिएको छ, यो राजनीतिक विश्लेषकहरूले पनि भन्ने गरेको छ। एउटा जेएनजीको बिचमा असन्तुष्ट जुन चाहिँ अस्तिको परिवर्तनले उनीहरूको आकाङ्क्षा पुरा भएको छैन त्यो ग्रुप। अर्को अब दसैँ पछाडि प्रोभाब्ली यो पोलिटिकल जति पनि पार्टीका छन् त्यसका सिस्टर अर्गनाइजेसन्सहरूले गर्न सक्ने सम्भाव्य एजिटेसन्स। र तेस्रो यो कार्की गभर्मेन्टले जुन विगतका पोलिटिकल पार्टीकाहरूको करप्सनको केसमा र त्यही 22-23 को घटनाको छानबिनको क्रममा कसैलाई माथि चाहिँ पासपोर्ट रोका अथवा गिरफ्तारी गर्यो भने त्यसबाट उत्पन्न हुने चाहिँ तपाईँको चाहिँ असन्तोषलाई लिएर यो दसैँ पछाडि धेरै तपाईँको चाहिँ उथलपुथल हुने सम्भावना देखेको छ भनेर नेपाल आर्मी भनिन्छ, सुनिन्छ। नेपाल आर्मीको प्रतनापतिहरूसहित सिएनसी लगायत सबै बसेर चाहिँ सिक्युरिटीको यो बैठक गर्दैछ र आवश्यक रणनीति के के हो त्यसको प्लस मुलुकको सेक्युरिटीको लागि बाह्य अन्तर्राष्ट्रिय परिवेश पनि जियोपोलिटिक्सले पनि कस्तो छ भन्ने चाहिँ एउटा चाहिँ सेना चाहिँ चनाखो भएर अहिले नै तपाईँको चाहिँ पूर्व रणनीति र पूर्व सुरक्षा नीति चाहिँ अपनाउन लागेको भन्ने चाहिँ चर्चा बजारमा छ। यसमा के भन्नुहुन्छ?
यो कुरा सही हो। त्यहाँ अब यो के अरे सजिलोसँग पिसफुली हुने, स्मुथली हुने चुनाव होइन, किनभने पार्टीहरू बदनाम भएको पार्टीले आफूलाई इस्ट्याब्लिस गर्नु छ, एउटा कुरा त्यो हामीले पहिले पनि भनिसक्यौँ। यसपालिको चुनाव 12 बुँदे र यो जुन इन्टरनेसनल जुन शक्ति छ त्यसमा अमेरिका छ, मुस्लिम कट्टरपन्थी, मुस्लिम आतङ्कवादी, इभन क्रिस्चियन र तपाईँको भारतका विरोधी दलहरू, यिनीहरूको साथ यो 12 बुँदेलाई हुन्छ, किनभने उनीहरूलाई मोदीलाई कमजोर गर्नु छ। अहिले तपाईँ नै कहिलेकाहीँ हामी अफ क्यामेरा कुरा गर्छौँ कि यो चाइना के अरे भारत र अमेरिकाको कम्बिनेसन हो भने त्यो चाहिँ म मान्न तयार छुइनँ, किनभने यो कम्बिनेसनले यहाँ जुन शक्तिलाई प्रश्रय दिन्छ, जुन शक्तिलाई संरक्षण गर्छ, त्यो एन्टी मोदी हो। कसरी गर्छ त्यो चिज चाहिँ म पत्याउन तयार छुइनँ। यो सबै सेन्ट्रिक के हुन्छ, यहाँ जे आन्दोलन हुन्छ, जे हिंसा हुन्छ, त्यो चुनावसँग सम्बन्धित हुन्छ। यहाँ अब पार्टीहरूले जुन किसिमको विद्रोह गर्नुपर्ने कुरा के छ, उनीहरूले त चुनाव पाइहाले, अप्पर हाउस जिम्दैछ, अप्पर हाउसमा यही 12 बुँदेकै मेम्बर छन्, अहिले नयाँ कुनै पार्टीको मेम्बर त जाने कुरा भएन, 1/3 हुन्छ एभ्री 2 इयर्स, त्यो त मान्नुहुन्छ अघि। अप्पर हाउसको कम्पोजिसन बदलिँदैन। किन बदलिँदैन अर्को भन्नुहुन्छ भने अहिले जुन 2/3लाई रिप्लेस गर्छ, नयाँ आउँछ, त्यसको इलेक्ट्रल कलेज पनि जुन प्रदेशको चाहिँ एसेम्ब्ली हो त्यो पनि चेन्ज भएको छैन। एसेम्ब्लीमा त प्रदेशको एसेम्ब्लीको त चुनाव छैन। यहाँ हेर्नुहोस् न षड्यन्त्र कसरी फसाएको छ भने त्यही त त्यो एउटा के दिएको छ भनेर
एज it is छ, लोकल बडी पनि एज it is छ, प्रोभिन्सहरू पनि एज it is छ। र त्यसमाथि रामेश्वर खनाल अर्थमन्त्रीजीले भनिदिइसक्नुभयो कि प्रदेश खारेज हुँदैन।
त्यो सबैलाई थाहा छ, सबैलाई थाहा छ नि, रामेश्वरले भन्नै पर्दैन नि। त यो चिज हुँदाखेरि अब के हुन्छ भन्नुहुन्छ भनेदेखि भारत र चाइना इन्टरनेसनल फोर्स र यो अमेरिकन वेस्टर्न मुस्लिम र यहाँ बिचौलिया स्मगलर अपराधीले यो 12 बुँदेलाई समर्थन गर्छ। अब जो 12 बुँदे विरोधी हुन्छ उनीहरूसँग अहिले अर्गनाइज पार्टी पनि छैन। एकछिनलाई भनौँ न यङ जेनेरेसन छ, एकछिनलाई बालेनकै नाम लिउँ न, बालेनले पहिले पार्टी फर्म गर्नु पर्यो, बुथ बुथमा जानु पर्यो, हरेक वार्डमा टोल टोलमा यी पार्टीहरूको आफ्नो आफ्नो प्रतिनिधि छन्, इस्ट्याब्लिस प्रतिनिधि छन्। त्यहाँ त तपाईँको वाट्सएपले त काम गर्दैन नि, सोसियल मिडियाले त काम गर्दैन नि फिल्डमा त। त्यहाँ
त्यसैले भनिन्छ बालेन चाहिँ यो डाइरेक्ट प्रेसिडेन्सियल सिस्टम चाहिँ पोलिटिकल सिस्टम चाहिँ त्यो हुनुपर्छ भन्नेमा चाहिँ बालेन लागेको छ। र अस्ति बालेनले बालुवाटारमा भनिन्छ अनौपचारिक, तर प्रधानमन्त्री सुशीला कार्कीजीसँग भेट हुँदाखेरि साफ शब्दमा चाहिँ थ्रेट दिएर आएको छ अरे कि तपाईँले गर्नै पर्छ, यो चाहिँ तपाईँसँग राइट्स छ, गर्नै पर्छ भन्दाखेरि सुशीलाजीले हिजो बाध्यतापूर्वक हिजो भनेको हो, मेरो क्षेत्राधिकार पर्दैन भन्ने पनि अर्थ निकाल्न थाले।
कसरी गर्छ, कसरी गर्छ त्यो होइन, त्यो बालेनलाई आफ्नो औकात देखाइदिएको, त योभन्दा बेसी नकरा हगि, जो फोर्सले तँलाई साथ दिएको छ त्यो फोर्स नै मसँग छ, त किन कराउँछस् भनेको। बालेनले बुद्धि पुर्याउने हो, यङ जेनेरेसनले बुद्धि पुर्याउने हो भने जनमत चाहिँ गराउँ न, त्यो त्यही 21 गते, अर्को खर्च चाहिएन, एउटा ब्यालेट पेपरको कुरा हो। त्यसमा डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ चिफ भनेर त्यहाँ तपाईँहरूले भोट त हाल्छ। तपाईँ एउटा चिज याद गर्नु झाजी, त्यो ब्यालेट, त्यो जनमतको एउटा ब्यालेट राखिदियो भने नि, यदि डाइरेक्ट यो प्रतिनिधि सभामा 60% भोट खस्यो भने 90% चाहिँ जनमतकोमा खस्छ। त्यो चाहिँ तपाईँ ढुक्क परेर बस्नुहोस्, जनता यति फ्रस्ट्रेटेड छ। योभन्दा पिसफुल ट्रान्जेक्सन कहाँ हुन्छ? किन यो दिमागमा बालेनको पस्दैन र अहिले डाइरेक्ट डाइरेक्ट भनेर कन्फ्रन्टेसन किन गर्न खोज्छ? कुरा चाहिँ यहाँनिर शङ्का छ नि त। यिनीहरू एउटै चट्टाबट्टा हुने, हेर्नुहोस् भोलि चुनाव भयो भनेर भने पनि बालेनसँग यो शक्ति जसलाई अहिले संरक्षण दिएको छ के सुशीलाजीले, यो सरकारले दिएको छ, त्यो शक्तिसँग आफ्नै फादर के मदर पेरेन्ट अर्गनाइजेसनसँग लड्न सक्ने बालेनको तागत छ? कुरो त यहाँनिर छ नि। त्यस कारणले आर्मी केमा तयार छ भने भोलि गएर चुनावमा यङ जेनेरेसनले भाग लिन सक्ने स्थिति देखिँदैन। त्यस कारणले नेपालभित्र यो पार्टीहरू पुरानो सिस्टम 12 बुँदेले कब्जा गरिसक्यो, त्यसमा तपाईँहरू ढुक्क परेर
भनेपछि नेपाल आर्मीको अब भविष्यमा बस्ने बैठक, यानि कि आज भोलि पर्सि कहिले उहाँहरूको अनुकूलले बस्छ, यसले चाहिँ केही न केही समसामयिक निचोड चाहिँ निकाल्छ।
होइन। त्यति मात्रै होइन, उनीहरूले निकालिसकेका छ। किनभने अब जे चेन्ज आउँछ नेपालमा, यो शक्ति, यो विदेशी शक्ति हो नि त, भू राजनीतिको लडाइँमा यो स्टार वार जस्तो हो क्या। त्यसमा अब भारत र चाइनाले अमेरिकनलाई खेल्न दिन्छ त? उग्रवादी र आतङ्कवादीलाई यहाँ अड्डा जमाउन दिन्छ त? मोदीलाई आफ्नो सरकारको, आफ्नो पार्टीको उसलाई चिन्ता छैन। यसमा यिनीहरूले हाम्रो सभ्यतालाई उनीहरूले ठुलो प्रहार गर्दैछ। त्यसको चाहिँ एउटा पहलगामको केस त तपाईँलाई थाहा छँदैछ, धर्म सोधी सोधी मारेको। अहिले यो नेपालको उथल पुथल सँगसँगै लद्दाखको कुरा म अहिले गर्दिनँ। किन गर्दिनँ भनेदेखि त्यसको मेकानिजम बेग्लै छ। तर त्यसमा के चाहिँ भएको छ भने 3 जना नेपाली समातिएका छन्, 3 जना नेपाली समातिएका छन्। र यहाँसम्म भित्री गोप्य कुरा बाहिर के आएको छ भने यी 3 जनाको अनुहार यहाँको सीसीटिभीमा 24 गतेको दिन थियो अरे। अब कुरा बुझ्नुहोस् न, यो इन्टरनेसनल कन्सपिरेसी हो। यसलाई मोदीले कसरी हेर्छ? अहिले इन्डियामा I love Mohammad आज शुक्रबारको दिन, आज उनीहरूको नमाज पढ्ने दिन, आज ठाउँ ठाउँमा नमाज पढेर निक्लिसकेपछि ब्यानर लिएर I love Mohammad भनेर नारा लगाएर हिँड्दाखेरि लाठीचार्ज गरेको छ। यो सिन र त्यहाँ पत्थर चलेको छ यी मुस्लिम्सहरूले। ठ्याक्कै यो 370 हटाउनुभन्दा पहिलेको र त्यहाँ गभर्मेन्ट रुल लगाउनुभन्दा पहिलेको ठ्याक्कै सिन चाहिँ कश्मीरको सिन चाहिँ अहिले युपीमा आइराखेको छ, बिहारमा आइराखेको छ। कहाँनिर आएको छ भन्नुहुन्छ भने हाम्रो बोर्डर स्टेटमा आएको छ। आगो त यहीँ लाग्दैछ नि। तमिलनाडुमा भएको भए, कश्मीरमा भएको भए हामीलाई चिन्ता गर्नुपर्ने थिएन। त्यसको सँगसँगै नोभेम्बरमा चुनाव त हुँदैछ के अरे बिहारमा। अस्ति पनि हामीले कुरा गऱ्यौँ, 6 अक्टोबरसम्म जहाँ जहाँ ट्रान्सफर गर्नुपर्ने हो गरिसक्नु भनेको छ नि त। 7 अक्टोबर या 8 अक्टोबरको दिन त त्यहाँ त डेट एनाउन्स हुन्छ। त्यहाँ जुन ताण्डव हुन्छ त्यसको बेस झाजी हाम्रो बोर्डर हो, नेपालभित्रको बोर्डर हो। जब तपाईँ बुथहरूमा हेर्नुहुन्छ नि, भारतीय चुनाव, बङ्गाल वेस्ट बङ्गालको चुनाव, बिहारको चुनावमा जो बुथ क्याप्चर गर्न जान्छ तिनीहरू गएर चाहिँ पहिले एट्याक गर्छ, फेरि त्यहाँ पुलिसले आर्मीले एट्याक गर्यो, काउन्टर एट्याक गर्यो भने लुक्ने ठाउँ जुन हो नि त्यो हाम्रो बोर्डर हो, 10 गजा पारी नेपालभित्र हो। तिनीहरूलाई आश्रय दिनको लागि 4000 मदरसा बनेको छ, 4000 र 400वटा मस्जिद बनेको छ। यो हामीले 2 महिना अगाडि कुरा गरेको। र तिनीहरूको प्रोटेक्सनको लागि 5 लाख रोहिङ्ग्या र बङ्गलादेशी छन्। प्लस यो सरकार, यो जुन 12 बुँदेको जुन शक्ति हो, यसपालिको चुनावमा तपाईँ सम्झिनु भएको छ कङ्ग्रेस बेग्लै लड्छ, के अरे ओली बेग्लै लड्छ, शेरबहादुर बेग्लै लड्छ, होइन, यी तिनवटा मिलेर लड्छ। अब 12 बुँदेको संयुक्त चुनाव हुन्छ, यो भयङ्कर चुनाव हुन्छ।
र त्यो जुन यो कट्टरपन्थीहरू, आतङ्कवादीहरू र अपराधीहरूको जुन जत्था बिहारमा जुन प्रयोग हुन्छ र त्यसको सेल्टर चाहिँ यो 4000 मदरसा र 400वटा मस्जिद जुन बन्दैछ त्यो हाम्रो नेपालभित्र छ नि, त्यही शक्ति युज हुन्छ फागुन 1 गते। त्यसको लागि हाम्रो आर्मी चिन्तित छ। त्यसको इन्फर्मेसन यहाँ आइसकेको छ हाम्रो नेपाली आर्मीलाई।